यहाँ हो, यहाँ मिलिहाल्छ। हामी त हो मान्छे हो, तपाईँको एक दुई रुपियाँ पैसा मैले खाएर के गर्नु होइन र? के?
त्यही खर्चले चाहिँ आज हामीले बालबालिकालाई खाना खुवाउनको लागि यतिखेर हामीले गोर्खा किचनमा लिएर आएका छौँ। र यो तपाईँले देख्नु अनु नानीहरू पनि आइपुगेका छन् उदयपुरबाट। सँगै केही दिन अगाडि मात्र निसाय बालबालिकाले चाहिँ यी नानीहरूलाई सम्मान गरेको थियो।
यहाँ आऊ
विशेष गरेर हेर्न सक्नुहुन्छ।
सुधीर भाइ, यहाँ आऊ, तिमी आऊ, तिमी दुईजना आऊ। यहाँ आऊ।
हुँदैछ।
अपार्टमेन्टको तलामाथि चाहिँ गोर्खा किचनमा चाहिँ हामी आएका छौँ नानीहरूलाई खाना दिनको लागि है। आमा यता आऊ, यता आऊ तिमी। नमस्ते गर, नमस्ते त आमालाई। त्यो मेरो छोरा, उहाँ भिडियोमा आउनु मान्दैन होइन, आज चाहिँ मैले भिडियोमा ल्याएको छु।
ए हजुर, बाबाले यत्रो काम गर्नुहुन्छ, यस्तो दुनियाँको सेवा अब हजुरले सिक्नु पर्यो।
हजुर हजुर, सिकाउनु पर्यो आमा होइन। यहाँ अर्को छ मेरो छोरा, यहाँ छ, यहाँ अर्को।
सानो बाबा नमस्ते बाबा, त्यो बाबा त्यो बाबा
नमस्ते गर्नु, सेवा गर्नु आमालाई। ओ गुड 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 गुड, आज चाहिँ गर्नुभयो। लु यता आज नमस्ते गर्नु आमालाई, उता नमस्ते सबैजनाको आमा है, नमस्ते गर्नु आमालाई।
आज चाहिँ गर्नु पर्यो।
नमस्ते अघि गरिसक्नुभयो,
नमस्ते यता आमालाई। यता फेरि यता हुनुहुन्छ हाम्रा तिनजुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बूको चाहिँ छोरा है।
सुपुत्र।
नमस्ते गर्नु आमालाई।
अस्ति देखेको नि छोरालाई। नमस्ते बाबु,
पक्कै पनि दर्शकवृन्द हेर्नुहोस्, म सधैँ भन्ने गर्थेँ नि, जन्मेर बन्छ यहाँ नाता र परिचय हो। दर्शकवृन्द पक्कै पनि हामीले आज यस्ता चाहिँ नानीहरू आमाले चाहिँ कमिलाले खाइरहेको है,
नमस्ते नमस्ते।
पुल मुनिबाट भेटाएको, कार्टुनभित्र भेटाएको कमिलाले मासु सबै खाएर हड्डी मात्र ल्याएर यति बेला ठुलो ठुलो बनाइसक्नु भएको छ। र आज यहाँ लगभग 35 जना चाहिँ हामीले खाना खुवाउनको लागि हामीले ल्याएका छौँ।
बनाइदिनु भोलिदेखि 10 जना आउँछ।
विशेष गरी हाम्रा चाहिँ धनमाया गुरुङ दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सामानहरू
उहाँले नै चाहिँ आफ्नो मृतक बुवा आमा बुवाको सम्झनामा बुहारी कृष्ण गुरुङ श्रीमत
सधैँ हजुरले त गर्दै हुनुहुन्छ,
हाम्रा देवेन्द्र
स्वर्गीय आमा बुद्धि गुरुङको
बुद्धि गुरुङको हजुर
धनराज गुरुङले
अनि ठिक छ, यो हाम्रो देवेन्द्र सरले भन्नुहुन्छ, मैले अलिकति होइन उहाँले क्लियर गरिदिनु भएन मलाई, त्यस कारणले गर्दाखेरि उहाँको कुरै बुझिनँ मैले होइन, उहाँले नै स्पष्ट गराउनु हुनेछ। र हामी अब हेर्नुहोस् यहाँनिर खानाको तयारीमा छौँ। खाना अनाथ बालबालिकाहरूलाई चाहिँ लिएर हामीले र यहाँ अब पानी सानी चाहिँ भइसकेको छ, पानी सानी चाहिँ खाइसकेको अवस्था छ। अब एकछिनपछि खानाहरू पनि आइसकेको अवस्था छ। अब यी नानीहरूलाई यसरी नै हामी खाना खुवाउँदै हुनुहुन्छ।
खसी र सोधी सोधी खसी कि के हो?
सोधी सोधी दिनु होला है, सोधी सोधी दिनु होला, के के खाने हो के के नखाने हो भन्नु ल। उहाँहरूले के के भन्नुहुन्छ, के के खाने भन्नु है, उहाँले त्यही अनुसार दिनुहुन्छ है। यहाँ कोही चाहिँ भेज खाना खाने छन् भने कोही चाहिँ
किन मासु नखाएको?
मासुसँग खाने चाहिँ छ। र यहाँनिर एकदमै रमाइलो पनि भइरहेको छ। यी नानीहरूलाई, यी आमा बुवा नै नभएका नानीहरूलाई यतिसम्म चाहिँ हाम्रो धनमाया गुरुङ दिदीले चाहिँ खाना खुवाउनु है भनेर चाहिँ खर्च पठाउनु भएको कारणले गर्दाखेरि आज हामीले यसरी चाहिँ खाना खुवाइरहेका छौँ। यो जतिको खुसी कसले दिनु सक्छ र? यी हेर्नुहोस् त, यी नानीहरू हुन्, सानोमा कोही पुलमुनि भेटाएका, कोही कार्टुनमा भेटाएका, कमिलाले खाएर हड्डीसम्म निस्किसकेका यी नानीहरूलाई यति बेला चाहिँ हाम्रा आमाले चाहिँ हस्पिटल लगेर चाहिँ उपचार गरेर यति बेला हेर्नुहोस् यी नानीहरूलाई बचाएर एउटा नानी आफै तपाईँले कल्पना गर्नुहोस् है, तपाईँले आफै कल्पना गर्नुहोला, एउटा नानीलाई होइन, तपाईँको परिवारमा कति छ, 3जना नानी होला, 2जना नानी होला, 4जना नानी होला है। ती नानीलाई हस्पिटल लाँदाखेरि चाहिँ उहाँहरू बिरामी हुँदाखेरि कति समस्या पर्छ है हाम्रो जीवनमा है, खर्चको अभावले है। तर आज हेर्नुहोस् 35-40जना नानीहरूलाई चाहिँ उपचार गरेर बचाउनु हुने र यसरी पालन पोषण गर्नुहुने आमा हुनुहुन्छ। हेर्नुहोस्, गीता आमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ यी सबैजनाको आमा। हेर्नुहोस्, उहाँले नै यति बेला यी सबै नानीहरूलाई यतिसम्म बनाएका छन्। शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर सम्पूर्ण यी आमाले हेरिरहेका छन्। हेर्नुहोस् त, त्यति मात्र कहाँ हो र, ती बाल आश्रममै चाहिँ हुर्काएर बढाएर चाहिँ उनीहरूलाई शिक्षा दिएर अस्ट्रेलिया, हङकङ, युकेसम्म पुऱ्याइसकेका छन्। त्यहाँसम्म चाहिँ उहाँहरूले ल सोधी सोधी दिनु सिस्टर, सोधी सोधी दिनुहोस् है।
ए हुन्छ,
ल के के खाने हो होइन। र यहाँनिर मटन खाना र भेज खाना र हरेक किसिमका खानाहरू चाहिँ हामीले सोधी सोधी दिनु है भनेर हामीले चाहिँ भनिसकेका छौँ। उहाँहरूले हाम्रो सरसल्लाह अनुसार, हाम्रो चाहिँ कुरा अनुसार नै उहाँहरूले चाहिँ खाना दिइराख्नु भएको छ। हेप्पी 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 होइन, खुसी होइन, ल एकदम खुसी। ल खाने आमा नानीहरू कति खुसी छन् है, खुसी छन्।
खुसी छन्।
हेर्नुहोस् हाम्रो गीता आमाको नानीहरू है सबैजना खुसी हुनु नै छैन।
ठिकै छ।
ल खाना खानु, बिस्तारो खानु, ल बिस्तारो खाना खानु।
मेरो प्रार्थना गर्न चाहन्छ।
ए प्रार्थना गरेर खान्छन्, ल प्रार्थना गरेर खानु होला।
एकछिन अब आमाले गराइदिनुहुन्छ।
दर्शक पनि हेर्नुहोस्। हस् हजुर।
आज हाम्रो छत्र र कृष्ण,
स्वर्गीय आमा बुद्धि गुरुङ अनि उहाँको छोरा बुहारी छत्र गुरुङ अनि कृष्ण गुरुङ
छत्र र कृष्ण
सँगै खाने पनि रहेछ। कति ज्ञानी हुनुहुन्छ है।
सबैलाई आइसक्यो खाना पहिले हेरौँ न।
कसले
एउटा माइक चाहिँ उहाँलाई राख्दै राख्नु न,
ए एउटा माइक
छत्रबहादुर गुरुङ र
अनि त्यसपछि
खाना आज हामीलाई उहाँहरूको तर्फबाट, तिन जुरेको तर्फबाट हामीलाई आज कसले खाना खिलाएको? कसले? छत्रबहादुर। कसले? छत्रबहादुर। बोल्दैन कसले? गुरु होइन, गुरुङजी। अब सबै परिवारको, उहाँका शाखा सन्तानको, उहाँले स्वर्गीय आफ्ना आमाका नाममा आज बच्चाहरूलाई साह्रै राम्रो गरेर मिठो खाना खुवाइदिउँ भनेर यहाँ यत्रो हाम्रा पार्टी तिन जुरे उहाँहरू जस्तो को होला र सेवा गर्ने, निस्वार्थ सेवा भनेको हाम्रो टिम भनेको तिन जुरेको टिम हो।
पछाडि खिच न, अब कति नजिक खिचेको, अलिक परबाट खिच न, अलिक पर जानु।
हामीलाई धेरै वर्ष अगाडिदेखि सहयोग गर्दै आउनु भएको छ।
पहिला पनि खुवाएको थियौँ होइन,
पहिला पनि खुवाएको हो। जहाँबाट जे आए पनि उहाँहरूको तर्फबाट आयो भने हामीलाई एकदम हाम्रा बच्चाहरूले सम्पूर्ण पाउनेछन्। उहाँहरूले दुनियाँको सेवा यहाँ मात्रै होइन, इन्डियामा पनि गएर त्यस्तो दुखी गरिबहरू हाम्रा चेलीहरू छन् भनेर उहाँहरूले लिएर आउनु भएको छ। साह्रै नै कठिनाइमा 2 दिन 3 दिन भात नखाएर पनि उहाँहरूले सेवा गरेको छ, मलाई थाहा छ। म चाहिँ एउटा अनाथ आश्रमको यी बालबालिकाको चाहिँ आमा हो र मलाई थाहा छ उहाँहरूले कति खट्नुहुन्छ र कति गर्नुभएको छ भन्ने। हेर्नुहोस्, हाम्रो आफ्नै दाजुभाइले पनि गर्दैन होला, तर उहाँहरूले यति सेवा गर्नुभएको छ हामीहरूलाई। हेर्नुहोस्, धेरै खुसी।
धेरै खुसी हुनुहुन्छ अहिले हजुर मात्रै होइन, म पनि धेरै खुसी छु।
हजुरहरूले सही मान्छेहरूलाई हजुरहरूले दिएर पठाउनु भएछ, जो कि यी बालबालिकाहरू खुसी खुसी छौ। लु उहाँहरूलाई के भन्न चाहन्छौ? ल उहाँहरूको परिवारको सबै शाखा सन्तानको। ल
हेर्नु अब हेर्नुहोस् दर्शकवृन्द, प्रार्थना गरिरहेको छ नानीहरूले यति बेला। यी शिक्षा कसले दिए त? हाम्रा गीता आमाले यी शिक्षा सबैजनालाई दिए। हेर्नुहोस् कति इमान्दारसँगले चाहिँ उहाँहरूले खाना नखाइकन आमाले प्रार्थना गर्नु है भनिसकेपछि यति बेला प्रार्थना गरेर हेर्नुहोस् बल्ल त अब स्टार्ट गरौँ है आमा खाना खानु।
अब तिमीहरू के हो? हो अब खाउँ है।
ल खानु। हेर्नुहोस्, आमाको वचन आमाले भनिसकेपछि मात्रै हेर्नुहोस् खाना सुरु भएको छ।
आमाले नै
यति बेला हेर्नुहोस्, प्रार्थना गरौँ भनेपछि खाना नखाइकन चट्ट राखेर चाहिँ बसिरहेको थिए नानीहरूले। जब जय होस्, जब प्रार्थना भयो, ल खाऊ है नानी हो भनिसकेपछि मात्र यति बेला नानीहरूले खाना खान सुरु गरिसकेको छ। हेर्नुहोस्, यही हो मानवताको शिक्षा। हेर्नुहोस् कतिसम्म शिक्षा र ज्ञान दिएको रहेछ। त्यति मात्र होइन, स्वास्थ्य पनि त्यत्तिकै स्वास्थ्यमा पनि हेर्नुभएको छ, किनकि कमिलाले खाइसकेका हड्डी निस्किसकेका, धमिराले खाइसकेका, प्लास्टिकमा भेटेका, कार्टुनमा भेटेका बच्चाहरू यति बेला हेर्नुहोस् कति स्वास्थ्य छन्। यो कसले गर्दा? हाम्रा गीता गौतम आमाले गर्दा यी नानीहरूको भविष्य यति बेला उजाड छ। हेर्नुहोस्, हेर्नुहोस् उज्यालो छ। त्यही कारणले गर्दाखेरि हामी अब नानीहरूले खाइ नखाइरहेको हामी दृश्यमा हामी देखिरहेका छौँ। एकदमै खुसी भइरहेको अवस्था छ, एकदम खुसी। यहाँ हेर्नुहोस्, तपाईँहरूले भन्दाखेरि अलिकति नराम्रो हुन्छ होला, अनाथ अनाथ भनेर भनिरहेको छ भन्नुहुन्छ होला होइन। खास भन्नुपर्दा सत्य तथ्य कुरा गर्नुपर्दा यी अनु पनि बाबा आमाले अनाथै बनाएको अवस्था छ। तर तपाईँहरूले लाग्छ, तपाईँहरूले गाली गर्नुहुन्छ होला मलाई, तर वास्तवमा हो। हेर्नुहोस्, एकजना बुवाको मृत्यु भयो, आमाले बाटैमा छाडेर गयो। यति बेला उनीहरूलाई पनि एउटा खुसी दिनको लागि यो चाहिँ कार्यक्रम आयोजना गरेका छौँ। विशेष गरी हाम्रा यी नानीहरूलाई चाहिँ हामीले उनीहरूको मन खुसी होस्, हामी जस्तै चाहिँ यस्ता अनाथ बालबालिका धेरै रहेछन् भनेर चाहिँ उहाँहरूलाई थाहा होस् र उहाँको मन पनि ढुक्क होस् होइन। त्यस्तो हरेक सोचाइमा नपरोस्, डिप्रेसनमा नपरोस्, हामी मात्रै एक्लै रहेछौँ भनेर उहाँले सोच्छ होला भनेर हामीले उहाँहरूको मन शान्तिको लागि यति धेरै रहेछ हाम्रो नेपालमा चाहिँ असहाय गरिब अनाथहरू भनेर चाहिँ चित्त बुझाओस् भनेर हामीले यस कार्यक्रममा हामीले उहाँलाई पनि बोलाएका हौँ। र अनु कस्तो लागिरहेको?
राम्रो लाग्यो।
राम्रो छ? कति रहेछ त बाबु आमा बाबा आमा नभएको नानीहरू कति रहेछ त?
थुप्रै।
थुप्रै रहेछ?
गर्न नसकिने।
अलिक उता बस्नु, थुप्रै रहेछ है।
थुप्रै हुँदो रहेछ।
अनि अनुको मात्रै त्यो होइन रहेछ नि त, सबैजनाकै छैन रहेछ होइन। अनुहरूको त एउटा भाग्यले चाहिँ भाग्य नै हो होइन। यिनीहरू त यी नानीहरू कस्तो कस्तोबाट लिएको थाहा छ? पुल मुनिबाट लिएको, प्लास्टिकभित्रबाट, कार्टुनभित्रबाट होइन, कार्टुनभित्रबाट। त्यो चाहिँ पुल मुनि भेटाएको नानीको त मासु सबै कमिलाले खाएर होइन, धमिराले खाएर हड्डी मात्रै भेटाएको लिएर यी आमाले चाहिँ उपचार गरेर शिक्षा दिएर यति बेला अस्ट्रेलिया, हङकङ, युके कता कता पुगिसक्यो है। कतिसम्म मान्छेको जीवनमा सङ्घर्ष अति नै गर्नुपर्दो रहेछ होइन, दुःख भोग्नुपर्ने रहेछ। तर बहिनीको त यस्तोसम्म त भएन नि त होइन। खुसी नै छ जिन्दगीदेखि।
खुसी छ।
यी नानीहरू सबै
पहिला त मलाई लाग्थ्यो यस्तो दुःख त पहिला भोग्नु किन परेको होला जस्तो लाग्थ्यो, तर म भन्दा नि कठिन दाइ भोग्नु त थुप्रै हुनुहुँदो रहेछ अहिले।
थुप्रै हुनुहुँदो रहेछ है। आज यही जान्नका लागि, जनाउनको लागि, बुझाउनको लागि चाहिँ हामीले यो कार्यक्रम सम्पन्न गरेको हो, कार्यक्रम होइन। र विशेष गरी हाम्रा दिदी हुनुहुन्छ, खर्च पठाउनु हुने दिदीको नाम के भन्नुभयो? होइन, अमेरिकाबाट कि कहाँबाट हो हजुर? को सम्झनामा होइन, छत्र गुरुङ र कृष्ण गुरुङ सरहरूको आमाको सम्झनामा यो कार्यक्रममा खाना खुवाउनका लागि उहाँले सम्पन्न गर्नुभएको छ। उहाँलाई हृदयबाट धन्यवाद दिन चाहन्छौँ, किनकि हामीले गर्नुपर्छ त यस्ता अनाथ है, बुवा आमा नभएका असहाय गरिबहरूलाई खुसी दिनु भनेकै हाम्रो जिन्दगीमा खुसी आउनु हो। हेर्नुहोस्, आज यो तपाईँहरूको चाहिँ सहयोगले गर्दाखेरि, यो तपाईँहरूको चाहिँ अलिकति खर्चले गर्दाखेरि आज यी अनाथ बालबालिकाहरू कति रमाएर हेर्नुहोस् मासु खाना खाइरहेको तपाईँले देख्न सक्नुहुनेछ। पक्कै पनि यही हो हाम्रो मानवताको धर्म। आज अनु पनि ढुक्क छिन्, म मात्रै होइन रहेछु, अनाथ धेरै रहेछन् भनेर, होइन अनु? लु के भन्न चाहनुहुन्छ यी खर्च पठाइदिनु हुने, यो कार्यक्रमलाई अगाडि बढाउनु हुने उहाँलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई धन्यवाद, सहयोग मलाई पनि गर्नुभयो र उहाँहरूलाई यहाँ लिएर खाना खुवाउनलाई सबैलाई सम्पूर्ण परिवारलाई खाना खुवाइदिनु भएकोमा, पैसा पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्छु। उनीहरू पनि यहाँनिर अहिले खाना खाएकोले धेरै खुसी हुनुहुन्छ होइन। अनि मलाई पनि खुसी लागेको छ, सबैलाई देख्न पाएँ। अस्ति नै मात्रै भेटेको थिएँ, फेरि देख्न पाएँ, खुसी लाग्यो।
खुसी लाग्यो।
हजुर।
अब त्यस्ता नराम्रा कुराहरू नसोच्ने, राम्रो राम्रो कुराहरू सोचेर आफ्नो जीवन आफ्नो जिन्दगीलाई अगाडि बढाउँदै जाने, किनकि हामीभन्दा पनि अनुभन्दा पनि धेरै तल स्तरका मान्छेहरू पनि रहेछन् होइन? तर ती तल्लो स्तरका मान्छेहरूलाई जीवन र जिन्दगी दिनुहुने हाम्रा एक आमा हुनुहुन्छ, गीता गौतम आमा है। गीता गौतम आमाकै कारणले गर्दाखेरि आज यी नानीहरूको भविष्य, शिक्षादेखि लिएर हरेक कुराहरूको चाहिँ सफल भएको छ नि त उहाँको जीवनमा होइन? यी हाम्रो यी दुईटा भाइलाई हेर्नका लागि कति गाह्रो छ होइन अनुलाई?
उहाँ आमाले यत्रो परिवारलाई हेर्नुभएको छ, यत्रो होइन, हामी जस्तै बालबालिकालाई हेर्नुभएको छ। उहाँ आमा त धेरै महानै हो।
मानै
उहाँ जस्तो आमा पाउन सायद गाह्रै छ।
गाह्रो छ है। हामीले अब यी दुईटा भाइलाई र बहिनीलाई हेर्नको लागि कति गाह्रो छ। आमाले त 40-45 जना मान्छे नानीहरू हेरिराख्नु भएको छ, हो कि होइन आमा?
57 जना छन्
आमामा लु आमा यता हेरिदिनु होला।
अहिले।
ए लड्छ लड्छ, 57 जना छ अहिले, हेर्नुहोस् है 57 जना।
अहिले 57 जना छन्।
हामीले
यस्तो बच्चा हामीले 82 जनाको मैले नरन गरेँ, आफ्नो थर दिएँ।
आमामामा। अनि
यो सबै हजुरहरूको सेवा र सहयोगले गर्दा होइन भन्नु त।
हो हामीले तिनवटा बच्चा हुर्काउन, शिक्षा दिनको लागि, बिरामी हुँदाखेरि उपचार गर्नको लागि कति गाह्रो हुन्छ भने 57 जनाको आमा तपाईँ। आमामामा म त के
कहाँ 57 हौ, कति त हुर्केर गइसक्यो नि।
कति हुर्केर गए गए, कति हुर्केर गए गए, 400 भन्दा
400 भन्दा धेरै
400।
धेरै
अब त्यस्तो उस्तो त हजारौँ बच्चा हुने, आउने जाने यताउता।
हो।
अब 2-4 वर्ष राख्न, तर एक दिनदेखिको राख्नलाई चाहिँ हामीले अब के अरे 82 जनाको चाहिँ नरनै गरेको, 400 जना चाहिँ हामीले अनाथै एकदम गर्यो।
यी सानो नानी पनि फेरि अहिले बोकिराखेको देखिरहेको छु हामीले दृश्यमा।
यो मेरो नानी हो, मेरो नानी हो यो
यी नानी चाहिँ, नानी पनि भर्खर ल्याउनु भएको हो कि कसो के हो?
होइन।
होइन, ल ठिक छ ठिक छ, ल ठिक छ ठिक छ। दर्शकवृन्द, भिडियोलाई पक्कै पनि माया गरेर सेयर गरेर सम्पूर्ण नेपाली माझ देश विदेश माझ पुर्याइदिनु होला। अन्तिममा यो कुरा गर्न चाहन्छु म, अझै पनि यी अनाथ बालबालिका धेरै भएको कारणले गर्दाखेरि उहाँहरूको चाहिँ जुन अनाथालय चाहिँ एकदम सानो छ, अहिले भर्खर निर्माण भइरहेको छ, ठुलो बनाउने अहिले यी नानीहरूलाई अटिरहेको छैन, एकदम कोचाकोच छ, अटेको छैन। त्यस कारणले गर्दाखेरि भवन ठुलो निर्माण गरिरहेको छौँ यति बेला र त्यसका लागि तपाईँहरूले केही सहयोग रकम पठाउनुहुन्छ, केही सहयोग गर्न चाहनुहुन्छ भने गीता आमाले हात चाहिँ दिनुहुनेछ तपाईँलाई। किनकि हेर्नुहोस् आमा, यो अलिकति आउनुहोस् त, तपाईँ यता आउनुहोस् त, यहाँ आउनुहोस् त अलिकति तपाईँ। अहिले ल अहिले चाहिँ भवन बन्दैछ नि, अर्को निर्माण हुँदैछ नि होइन, यता फर्किनु न।
हजुर
त्यसको लागि हामीले आर्थिक सहयोग त चाहिन्छ होला।
बन्दैछ, चाहिन्छ।
त्यसको लागि आर्थिक सहयोगको लागि हाम्रा मनकारी देश विदेशमा हुनुहुन्छ, उहाँहरूलाई सहयोग माग्नको लागि के भन्न चाहनुहुन्छ?
अब दुःख गरेर चाहिँ नदिनु।
हजुर
तपाईँहरू पनि बिचरा कति दुःख गरेर गएको होइन, धेरै छ। हामी एकदम चाहन्छौँ भन्नुभयो भने चाहिँ केही अलिअलि सहयोग गर्दै केही फरक छैन।
हो, अहिले मैले भने सुनेको थिएँ, अहिले चाहिँ अहिलेको जुन भवनमा चाहिँ धेरै नानीहरू भएर अहिले अलिक गाह्रो छ र अहिले नयाँ निर्माण हुँदैछ।
हजुरहरूलाई राम्रो होस्। सानो भयो, सानो भयो, निर्माण हुँदैछ।
पक्कै पनि दर्शकवृन्द गर्नुपर्छ त सहयोग, यस्ता भवनमा गर्नुपर्छ।
एकजना दाताले हामीलाई त्यस्तै 3 करोड जतिको जग्गा हामीलाई 4 कट्ठा दिनुभयो।
हो, एकदम उहाँलाई धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु।
अब त्यो दिएको पनि मैले नदिनु भन्दा पनि दिनुभयो उहाँहरूले। अब धेरै धन्यवाद उहाँहरूको परिवारलाई।
उहाँलाई त धन्यवाद दिएर वर्णन गरेर गर्ने शब्दै छैन।
उहाँहरूको मूर्ति नै बनाएर पनि राखिदिन्छौँ हामी त्यहाँ।
एकदम राम्रो, ल गरिदिनुहोस्। र अझै पनि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि यहाँ हाम्रो स्क्रिनको नम्बरमा सम्पर्क गर्नु सक्नुहुनेछ र गीता आमासँग हामी कुराकानी गर्नेछौँ। र तपाईँको
हामीलाई त एउटा इँटा दिए पनि धेरै हो।
अनि एउटा
मनले दुःख गरेर होइन, सकेर धेरै दिएर मात्रै छैन।
हो हो सही कुरा
हामीलाई एउटा एउटा इँटा दियो भने पनि 100 जनाले दियो भने 100वटा इँटा हुन्छ।
हो। हस्, अन्तिममा हस्, धन्यवाद भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे।
त्यही हो।
हस् त, नमस्ते, सेवारो।